पहिला चाकमा औलो हालेर उजुरी हाल्न जा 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 भन माचिक्ने राडी बेस्या। ठुलो कुरा गर्छस्, देवीकाको पछाडि बसेर अझ छाडा बोल्छस् माचिक्ने राडी दिपा शर्मा भालुनी बेस्या। एक एकको पैसा फिर्ता गरेर माचिक्ने राडी, एक एकले 1 रुपियाँ हालेको 20 रुपियाँ हालेको नि मागेनछन्। तमुजीहरूको पनि डिटेल्स निकालेर ठोकिदिन्छु माचिक्ने राणा राडी हो। तँहरूले जताभावी पैसा हालिदिएर हाम्रो पैसा खाएर ठगेर यसले दम्म र घमण्ड देखाएको होइन। ऊ त्यहाँ यति हालेको छु त्यस्तै दुनियाँ हालिदिन्छु मैले। तेरो थोपडा हेर, मेरो थोपडा मुजी जस्तो छ, गएर भैँसीको पुती हेर माचिक्ने राणा, जा त्यही हो मेरो थोपडा। ओइ कहाँ छौ इस्टनी सिस्टनी खल्ताङ गुत्लुङ सब? ओइ कहाँ छ सन्देश भन्ने? त त्यही बेस्यासँग लागेर मलाई मेरो बारेमा कति बोल्न हिँडेको थिइस् सन्देश? आइजा अब तेरो त्यो राणीलाई ठोक्न सक्ने हिम्मत छ तिमीहरूमा? हिजो त्यही बेस्यासँग लागेर त्यो रन्डोसँग लागेर बोल्नेहरूमा चिक्ने राणा रानी हो कहाँ छस् अहिले? दिपा शर्माको विरुद्धमा किन टाँगामुनि मुत्ने हालेर बसिस् मादर चोत हो? आइजा, दिपा शर्माको सब ल्याइदिन्छु मैले, धन्दा ल्याइदिन्छु मैले बाहिर। दिपा शर्मा भालुनी, तैँले गरेको भुलेको छु? मेरो छोरा जब त सन्तानमा गइथिस् नि त्यस दिनबाट तेरो जुन एउटा बेस्या रन्डोले त बेस्यालाई पैसा हाली हाली म विरुद्ध लड्न मेरो छोरो विरुद्ध लड्न पठाए नि, त्यो दिनबाट मौन बसेर बसेर उ गरेको थिएँ म। सोनी माचिक्ने राँडीको पहिला चिक्न बोलाए जस्तो माने कि यसले दुनियाँको पोइ चिक्दै पैसा खाँदै हेरेको। तेरो पोइ त खोक्रो छ, कसैले पनि हेर्दैनन् जाँची। ओइ देवराज शर्मा त पनि आइजा, किस्वानीको त्यो रन्डीको बेस्याको त तेरो रखेलको मुख बन्द गर, होइन भने आइजा माचिक्ने रन्डीका छोरा। तर पाप लाउँछ यार, त्यसको आमा सोझो छ अरे, सरी माफ चाहन्छु यसमा चाहिँ, यो बेस्याले गर्दा सखाप भएको हो त पनि। दिपा शर्मा भालुनीले के भनेको? कसरी हाल्ने होला यो भिडियो? हाल्न मन थियो, तोरी उक्काउन जाने भनेको मासाला रन्डीलाई म त सक्दै सकिनँ। मासाला रन्डी तोरी काट्नु छ यार, पाकेर पटपट फुटेन, आज घाम लाग्यो भने फुट्छ। मासाला यो राँडीको मुत्नीमा किरा परेको छन् अनि छेल्याङ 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 मासाला राँडी। दिपा शर्मा त दीपक थापासँग लागेर हिजो बिहान कति बोलेकी थिइस् मलाई, एक एक ठोक्छु मासाला राँडी पक तँलाई। तैँले हिजो बिहानको तेरो तैँले कतिको पैसा खाएको छिस् सब लिस्ट निकालेको छु। अझै पनि त राणा राणीहरूले पैसा फिर्ता गरेनस् भने मासालाहरूको सबलाई गिड दिन्छु मैले, कुरै कुराले यसरी लाइभमा आएर पल पल मोर्नी बनाउँछु। दीपक थापाकोसँग लागेर अनि मलाई मैले ट्याटो हाने त तेरा पोइको हान्नु पर्थ्यो मासाला राणी दिपा शर्मा। त्यो कुरालाई लिएर एसपीसँग बोलेको कुरालाई काँधमा टेकेर त्यो हाँगोमा टेकेर कति भुकेकी थिइस् बेस्या। त्यो त हाम्रा पैसासँग बोल्दा त सती सावित्री, हामी अरूसँग बोल्दा हामी खराब भएको होइन। ए दिपा शर्मा भालु नि बेस्या, तेरो पहिल्यै तेरो पोइसँग सुत्न गए जस्तो मानिस माचिक्ने राणी, तेरो पहिला चिक्न बोलाए जस्तो मानिस मासाला राणी दिपा शर्मा भालु नि। मेरो पहिला फोन गरिस् भने काट्छु भन्छ तैँले दुनियाँको पोइको धुतेर दुनियाँ विदेशमा भएका भाइहरूको साथीभाइ भाइहरूको हेर त कसरी हिजो रिक्कीको पनि पैसा फिर्ता गर, भाइले पनि पैसा फिर्ता गर राणी भनेको छ। त राणा राणीहरूलाई त तँ लाउन यसरी नै नबोलेसम्म त सकिँदै नसकिँदो रहेछ। चलाएको छ चलाएको छ, पैसा खाएको छ पैसा खाएको छ मासाला राणी। अझ चलाउँछस् देवीकाको पछाडिबाट बोल्छस् मासाला राणी। अनि देवीकाको पोइ खोसेर अस्ति राति जाँड खाएर गइस् त लगेर, पहिला कुमार गयो, कुमार गएको एकछिनमा तँ बाहिर निस्केर गइस्, अनि मङ्गला आएर बिचरा त्यो बहिनीले ढोका खोल खोल पाने भनेको होइन। यसको पहिला फोन गर्न जाने जस्तो मानिस त दुनियाँसँग सुतेर पैसा मुत्ने देखाएर भेटेदेखि पैसा लिएर ब्ल्याकमेल गरेर खाएकी राणीले त्यो हाम्रो पहिला फोन गर्छस् भन्छस् मासाला राणी।
दिदी 11 बजेबाट सुरु गरे भए हुन्थ्यो, इयरफोन छैन, घरकाले मार्छन् ठुलो कम्ता भएको छ। ल ठिक छ, मैले नि बल्ल 9 बज्दै रहेछ यार, 9 बजेछ होइन, 9 बजेछ, बजेछ।
मलाई कसम म हाँसेर झन्डै मरेको थिएँ त केराको बोका चेन्ज गर्ने हेर अर्कै बेला
साला खुरुक्क पैसा मागेर अझै फिर्ता हाल भन त्यो रानीलाई पैसा। तिमीहरूले पैसा दिएर उ गरेको होइन
त केरा चेन्ज गर त छिची छिची कस्तो नाम।
नाम नलेख्न यार, त्यही नाम टिपेर जान्छन्। यो पनि बिडिङ्गो बिडिङ्गो गर्छ।
प्लिज म यही माथि चढेको के कसम त्यो केरा चेन्ज गर भन्नलाई।
यो त दिपा शर्माको नाटक हो यो केरा। त्यही केरा फोडिदिन्छन् भनेर के गरी मलाई मगन्ते भन्छ, तर मभन्दा कम मगन्तेहरू रहेछन् टिकटकमा।
यो हटाउन हौ कस्तो रहेछ कति।
यहाँ मेरा आफन्तहरू छुटछुट आयो नि, मैले केरा लगाइथिएँ।
अर्को लगाउन अर्को पनि हुन्छ के अरे, अनि यही केराको लगाउनु पर्छ त नि। अनि
दिपा शर्माको बुढो मोटो मोटो डल्लो डल्लो छ नि त, त्यसको ख्वास्स परेको रहेछ कि।
म कसम तलतिर हाँसेर मरेको।
त्यही हो न बाबा न, मेरा पहिला फोन गरिस् भन्थ्यो, तेरा पैसा हेर त काटेर ल्याएँ, आज टाउकोमा टोपी लगाइदिन्छु। तैँले केरा जोगाउनलाई होला दिपा शर्मा भालुनी।
मम्मी
मेरा पहिला फोन गरेको भने तेरा पैसा केरा यी हेर, तेरो राखेको केरा
छ्या यो चेन्ज गरेर के गाँठे हेत्तेरिका।
हल्लिने रहेछ नि, थाहै थिएन।
मा कसम म त्यही देख्न नसकेर आएको माथि कसम भने।
फुरुक्क पैसा फिर्ता मागे शान्ति दिदी, तिमीले हालिदिएको त पारूसँग पनि तँसँग पनि। मलाई शान्ति दिदी तिमीले पनि फेरि दाँतमा झारिदिन्छु मैले यहाँ फुरुक्क खाऊ।
के तिम्रो त्यो हाँसेको इफेक्ट हटाउ त केही बुझ्छ छैन ल मरिजाम।
एकचोटि बुझ्यो
मेरो भिडियो हेऱ्यो क्या हो?
मेरो मैले हेरेन, मलाई पठाइदिन्छु भने त मैले हेर्दिनँ भनेको, म त त्यस्तोमा त हेर्दै हेर्दिनँ।
मेरो भन्ने कुरा गरौँ।
त्यस्तो के हेर्नु, हेर्न मन लाग्यो भने फोन स्टार डाउनलोड गरेर मजाले गुगलमा हेऱ्यो हुन्छ। त्यस्तै हाम्रा घिन लाउने के हेर्नुपर्छ दिदी। यो सोनीले नाम बिगारी यार मेरो।
त्यो हाँसेको इफेक्ट त हटाउन त्यो म्युजिक क्या।
दिपाका दिपा शर्माका बुढोको केरा भनेर केरावाली भनेर बोली, त्यही नाम दिए मलाई केही फरक पर्दैन। मेरो पहिला फोन गरिस् भने कहाँ दिन्छु रे? ओ तेरा पहिला त टेबलमा राखेर मैले चेक गरेको छु।
ए त्यो यो हाँसेको त केही बुझ्ने त देऊ मरिजाम।
ओ फोन गरिस्
यो साउन्डले तिमीले केही सुने छैन हौ। यो साउन्ड हटाउ क्या, केही केरै लगाऊ, साउन्ड चाहिँ नि हटाउ क्या।
कसरी बन्द गर्ने हो त? कहाँबाट हटाम त? कसरी हटाम?
त्यहाँ जाऊ तँ सेटिङमा जाऊ,
थाहा छैन नि यार,
यस्तो जाऊ न सेटिङमा जाऊ न त्यहाँ।
जाँदैछु कि
ए बरै नआउँदो रहेछ,
आम्मानी यार।
बाबु छैनन्। त्यहाँ जाऊ न सेटिङमा क्या
मैले जानिनँ केरा यसरी लाउनु पर्ने रहेछ म भने।
हो, त्यस्तो गरेर त्यो हटाउ न।
मैले
ए
केरा धेरै मन पर्दो रहेछ। यो त दिपा शर्माको छोरीहरूले ल्याएको केरा हो, त्यही भएर मन परेको, नत्र कति मन। यहाँ बिल्ला गरिसकेँ, यहाँ मैले यो हटाउन पनि जानिनँ।
यो त हो, यो हाँसेको खै हटाएको? सेटिङमा गएर त साउन्डमा जाऊ न, साउन्डमा गएर रिमुभ गर न।
ए यहाँ रहेछ साउन्डको। खै कहाँ छ त हो? मैले त जानिनँ नि, लाउन गर्दा
साला आज रातभरि बम पड्काएको छ यार कसम, यहाँ एयरपोर्टमा पड्कायो नि अघि बिहान र हिजो साँझ।
मैले जानिनँ कि मैले जानिनँ।
अब इफेक्टै फाल्छु पक्का।
ल हेर, ए त्यो साउन्ड हटाउ न तिम्रा बाजे, त्यहाँ सेटिङमा जाऊ, म सिकाइदिन्छु, सेटिङमा जाऊ त। छि कस्तो अनुहार लिएर आएको, कति नराम्रो, बरु के अरे ठिक त हौ यस्तो अनुहार भन्दा त।
हाँडी घोप्टे राम्रो हुन्छ त अनि। मरी जा मैले।
छि साउन्डमा त्यहाँ जाऊ, सेटिङमा जाऊ, त्यहाँ साउन्डमा आउँछ के त्यो मान्छे यसरी मुख भएको आउँछ के, त्यो बोल्ने भोइस आउँछ क्या, त्यहाँ जाऊ त। बिचरा हेर्नु। बरु के रे लगाऊ यो अनुहार भन्दा त डर लाऊ, बरु के रे लगाऊ ठिक छ।
मातालाई दिपा शर्मा भालु। तेरो बुवालाई भेट्न गयो पनि।
केरा लगाऊ कि छि भो, बरु के रे लगाऊ प्लिज, यो भयो मलाई त डर लाग्यो।
मैले भेटिनँ कि, मैले भेटिनँ कि कहाँबाट हो साउन्ड?
छि मन्जु केरा लगाऊ कि यस्तो अनुहार भन्दा त केरै ठिक छ भो।
भनिदेऊ त, त्यहाँ लेखिदेऊ त। मैले देखिनँ कि, मैले देखिनँ, यहाँ गइसकेँ। ए आइया, हाँडी घोप्टे, हाँडी घोप्टे, हाँडी घोप्टे नै होस्, त हाँडी घोप्टी नै होस्। दिपा शर्मा त वेश्या नै होस्, दुनियाँको प्रत्येक घरमा भालु नै होस्।
तिम्रो आँखा मात्र दिएको छ, साउन्ड सुन्ने होइन अनि। उफ, लज्जा।